स्पेनलाई विश्वकप दिलाएका इनिएस्टा। साथीहरू, आज हामी फुटबलका लिजेन्ड खेलाडी मध्येका एक एन्ड्रेस इनिएस्टाका बारेमा कुराकानी गर्न गइरहेका छौँ। र स्पेनले विश्वकप फुटबल एकचोटि मात्र जित्न सफल भएको छ, अर्थात् विश्वकपको विजेता हो स्पेन पनि। कसरी दिलाएका थिए र उनको इतिहास के छ, अलिकति त्यसको बारेमा जानकारी दिने प्रयास गरेको छु। फुटबलमा सबैभन्दा चर्चित खेलाडी र सफलता हासिल गरेको खेलाडीको नाम सोध्यो भने सबैजनाले भन्नेछन् क्रिस्टियानो रोनाल्डो र मेसी। तीबाहेक पछिल्लो समय उदाउँदै गरेका खेलाडीहरूमा एम्बापे पनि पर्ने गरेका छन्। अब इनिएस्टाको बारेमा कुरा गरौँ। स्पेनले पहिलो पटक फिफा विश्वकप उपाधि जित्दा फाइनलमा गोल गर्ने एकमात्र खेलाडी एन्ड्रेस इनिएस्टा थिए। दक्षिण अफ्रिकामा सन् 2010मा भएको विश्वकपमा स्पेनले नेदरल्यान्डलाई 1-0ले हराएको हो। खेलको नतिजा पेनाल्टी सुटआउटमा हुने लगभग निश्चित भइसकेको थियो, तर 116औं मिनटमा इनिएस्टाले गोल गरेर स्पेनलाई अग्रस्थानमा राखेका थिए। त्यही गोलको सहयोगमा स्पेनले पहिलो पटक विश्वकप चुम्ने अवसर पायो। सन् 2010 पछि स्पेनले विश्वकपमा कुनै छाप छाड्न सकेको छैन र अहिलेसम्म सकेको छैन। विश्वकप नै दिलाए पनि इनिएस्टालाई बालेन डिओर सम्मान भने दिइएन। उनको सट्टा लियोनल मेस्सीलाई बालेन डिओरबाट सम्मानित गरिएको थियो। शान्त स्वभाव हुनाले उनले अन्याय गरियो भनेर गुनासो पनि गरेनन्। सन् 2011को बालन डिओरमा उनी र जावी मनोनयनमा परेका थिए। दुवैले एक अर्काको मत काट्दा मेसी बालन डिओरमा सर्वश्रेष्ठ भएका थिए। कमै फुटबल खेलाडी मुख्य तीन ट्रफी होली ट्रिनिटी, जसलाई होली ट्रिनिटी भनिन्छ, त्यो जित्ने उपलब्धि हासिल गर्ने मध्येका एक खेलाडी इनिएस्टा हुन्। उनी यसमा भाग्यमानी ठहरिए कि उनले करियरमा उक्त तीनै ट्रफी जित्न सफल भए। ती तीन trophy Champions League, European Champions र विश्वकप हो। इनिएस्टा यी तीनै प्रतियोगिताको फाइनलमा प्लेयर अफ the म्याचले सम्मानित भएका एकमात्र खेलाडी हुन्। इनिएस्टाबारे केही तथ्यहरू। 12 वर्षको उमेरमा फुटबल करियर सुरु। उनको पहिलो क्लब अल्बासेटे बालोम्पाई हो। सन् 1996मा बार्सिलोनामा आबद्ध भएका उनी सन् 1999मा U15 टिमका कप्तान बनेका थिए। बार्सिलोनाबाट खेल्दै 35 ट्रफी जितेका छन्। मुख्यतया 9 स्पेनी लालिगा, 4 च्याम्पियन्स लिग उपाधि प्राप्त गरे। स्पेनका लागि 2 युरोपियन च्याम्पियनसिप र 1 विश्वकप उपाधि जितेका छन्। बार्सिलोनाका लागि सन् 2002 देखि 2018 सम्ममा 442 खेल खेल्दा 35 गोल गरेका छन्। स्पेनका लागि सन् 2006 देखि 2018 सम्ममा 131 खेल खेल्दै 13 गोल गरेका छन्। गएको अक्टोबरमा 40 वर्षको उमेरमा उनले युनाइटेड अरब इमिरेट्सको क्लबबाट खेल्दै खेलाडी करियरबाट सन्यास लिए।